रातामाटा भनेर पछिल्लोमा संशोधन गर्न लाग्यो। पहिला नाम थिएन, नामका बारेमा अलिकति नाम नहुँदा त केही मान्छेहरूले खेले। नामाकरण भइसकेपछि त अब विवाद थिएन। मैले त्यो गत वर्ष मतदानसम्म पनि भयो पालिकामा, मैले त्यति बेला पनि के भने भने यो मतदानको कुनै अर्थ हुँदैन।
दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। यहाँहरू माझ मैले प्रत्येक दिन विभिन्न किसिमको विधामा भिडियोजहरू ल्याएर आउने गरेको छु। आज म यहाँहरूलाई फरक विषयवस्तुमा स्वागत गर्न चाहन्छु। तपाईँ नेपालभित्र हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, हाम्रो भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गरेर सहयोग गरिदिनु होला। मसँग यतिखेर आज सुदूरपश्चिम प्रदेश लेकम गाउँपालिका नेकपा इन्चार्ज साथै नेकपाका प्रदेश कमिटी सदस्य रामदत्त जोशी हुनुहुन्छ र उहाँसँग म यो पालिकाका सन्दर्भमा र यो पालिकाभित्र भइराखेका विकासका गतिविधिहरूमा रोड, विद्युत, शिक्षा, कृषि, रोजगार, खानेपानी यी विषयमा चाहिँ कुराकानी गर्न गइराखेको छु र उहाँसँगको भलाकुसाली स्वागतबाट गरौँ। सर, हजुरलाई स्वागत छ हाम्रो यो गतिशील नेपाल व्यक्तित्व विकासका कार्यक्रममा।
धन्यवाद।
विशेषतः लेकम गाउँपालिकाको स्थायी कार्यालयबाटै सुरुवात गरौँ कि कुनै पनि सरकार पार्टीबाट सञ्चालित हुन्छन् कि अर्थात् पार्टीलाई सरकारले सञ्चालन गर्छ, यो प्रश्नमा हजुरको बुझाइ कस्तो छ?
खास गरी निर्वाचित जनप्रतिनिधिहरू पार्टीको मातहत नै हुन्छन् र पार्टीले नै निर्देशित गर्ने गर्दछ।
अब पार्टीले नै निर्देशन गर्नुपर्ने भएपछि हजुर पनि अब नेकपाको पार्टी इन्चार्ज हुनुभएको छ लेकम गाउँपालिकाबाट। समसामयिक जानकारी जस्तो अब हाम्रो यो विशेषतः देशकै गौरवको योजनाभन्दा पनि फरक पर्दैन, हाम्रो पहाडी क्षेत्रको महान योजना परियोजना जुन वृहत खानेपानी योजना छ लेकम गाउँपालिका वडा नम्बर 2 मा बन्दैछ, यसको जानकारी हजुरसँग के कति छ? किनकि हजुर त्यो खानेपानी योजनाको कोषाध्यक्ष पनि हुनुहुन्छ।
धन्यवाद। म सामान्यतः अब यो पछिल्लो नेकपाको सरकार बनिसकेपछि हामीले यो कुणी क्षेत्रमा अब पहिला पनि प्रयास त विभिन्न सरकारहरूबाट नभएका होइनन्, त्यसमा पनि खास गरी अहिले हाम्रो नेकपाको सरकार केन्द्र, प्रदेश र स्थानीय तहमा बनिसकेपछि हामीले चाहिँ यो विषयलाई अलि जोड दियौँ र जसरी भए पनि अब खानेपानीबाट पीडित क्षेत्रहरू खास गरी लेकम गाउँपालिका पुरै लाई चाहिँ एउटा प्रोजेक्ट सुरु गरेर सबै जनतालाई खानेपानी घर घरमा खानेपानीको धारा पुर्याउनुपर्छ भन्ने हेतुका साथ हामीले यो प्रोजेक्ट सञ्चालन गर्न सुरु गऱ्यौँ। र त्यसपछि सुरु गर्दै जाँदा हामीले थाहा पायौँ लेकम गाउँपालिका वडा नम्बर 2 को कार्यालयले केही पैसा खानेपानीको लागि विनियोजन गरेको रहेछ, 12 लाख रुपियाँ जति। र हामीले अब त्यो पैसा विनियोजन गरेको कुरा पनि हामीले अब खास गरी समिति गठन गर्दाका बखत थाहा पाइयो र उहाँहरूसँग खास गरी हाम्रो 2 नम्बर वडाका प्रतिनिधिज्यूहरूसँग सरसल्लाह गर्दा र त्यसपछि पालिकाको अध्यक्षज्यूसँग पनि सल्लाह गर्दा त्यो पैसा छ र त्यो तपाईँहरू अब त्यो उद्देश्यका लागि त्यसलाई परिचालन गर्न सक्नुहुन्छ भन्ने कुरो राखिसकेपछि हामीले प्रारम्भिक डिपिआर त्यसको विस्तृत परियोजना विवरण तयार गर्ने भनी त्यो पैसा खर्च गऱ्यौँ र त्यसमा 2-3 वटा कन्सल्टेन्टहरूले प्रपोजल हाल्यो, हामीले सूचना लगायौँ र सूचनाबाट अब सबभन्दा कम रकमको प्रपोजल पेस गर्ने संस्था सँग एग्रिमेन्ट गरेर त्यसको प्रारम्भिक डिपिआर तयार गरेर त्यो
हजुरको जुन पालिकाबाट 12 लाख छुट्याउनु भएको थियो त्यसले चाहिँ हजुरले त्यो डिपिआर तयार पार्नु भएको छ।
हजुर हजुर त्यो
कति यो त्यो खानेपानीबाट कति परिवारहरू लाभान्वित हुन्छन् त?
हामीले खास गरी अब यसमा चान्चुन एउटा लिमिट पनि थियो केन्द्रको, 5000 सम्म जनसङ्ख्या भएको ठाउँमा मात्रै यस्ता वृहत परियोजनाहरू लागू हुने त्यो एउटा लिमिट राखेका हुनाले पनि अब फेरि यो क्षेत्र फेरि 5000 जनसङ्ख्या नपुग्ने क्षेत्र पनि थिएन र त्यही उसले गर्दाखेरि त्यही कुरा ध्यानमा राखेर हामीले खास 5000 घरधुरी भन्दा पनि 5000 जनसङ्ख्या लाभान्वित हुने गरेर
5000 घरधुरीलाई लाभान्वित हुने गरेर 5000 मान्छेहरू चाहिँ लाभान्वित हुने भयो।
लाभान्वित हुने। अब यसमा अब पशु चौपाया अनि विद्यालय विभिन्न सङ्घ संस्थाका कार्यालयहरू जोडेर अब जनसङ्ख्या त हाम्रो बढी पनि पुग्छ होला, तैपनि अब त्यो जनसङ्ख्या पुग्ने घरधुरी खास गरी उल्टो पानी बगाउनु पर्ने क्षेत्रहरू भनौँ न, सिधा सिधा पानी बग्ने क्षेत्रभन्दा माथिका भेगहरूलाई समेटेर हामीले प्रारम्भिक डिपिआर तयार गऱ्यौँ र त्यो डिपिआरमा टेकेर केन्द्रले 5 करोड रुपियाँ पहिलो वर्ष विनियोजन पनि गर्यो।
अनि हजुरको त्यो जुन यो खानेपानी छ नि, खानेपानी त अब एकदमै पीडित छन्, सुक्खाग्रस्त क्षेत्र पनि घोषित भएको हो 2 नम्बर वडा है लेकम गाउँपालिकाको। त्यहाँका मान्छेहरू त अहिलेसम्म केही पनि गरेन भन्छन् नि।
अब त्यो यो कसो भने अब विभागसँग गइसकेपछि अब समितिले गर्नुपर्ने फङ्सनहरू जो जो थिए त्यो हामीले टुङ्ग्याएर पहिलो गत आर्थिक वर्षमा त्यसमा 5 करोड रुपियाँ पनि विनियोजन भयो र विभागले डिपिआर फेरि फरक किसिमले उसले आफ्नै मान्छे पठाएर गर्नुपर्ने कुराहरूमा अलिक ढिलो भएको कारणले गत वर्षको रकम हो।
ठुलो योजना भएर अलि टाइम लागेको हो भन्न चाहनुभयो।
अब हामीले मात्रै गरेको कुरामा विश्वास हुने कुरो भएन। अब ठुलो प्रोजेक्टमा त्यसले विभागले आफ्नै टिम एउटा डिपिआरको लागि पठायो र त्यो डिपिआर तयार गर्दा गर्दै ढिलो भएको हुनाले गत वर्षको पैसा खर्च गर्न सकिएन। गत वर्ष भन्नाले हजुरको 75-76 बजेटको कुरा
75-76मा जुन डिपिआरको लागि 5 करोड दिनुभएको थियो त्यो
डिपिआरको लागि होइन, त्यो डिपिआर तयार भएपछि खर्च नै गर्ने, योजना सुरु नै गर्ने भन्ने सुरु नै गर्ने भयो, तर सकिएन।
योजना सुरु गर्ने भनेको हो, तर सुरु गर्न सकिएन नि।
विभागले डिपिआर गर्दा गर्दै त्यो समय गयो र यता पनि अब समितिमा पनि सानोतिना विवादहरू देखा परे, कसैले गर्नुहुन्छ कसैले गर्नु हुँदैन भन्ने कुरो पनि यता बढ्यो
यो यति पानीको समस्या हुँदाहुँदै पनि समितिमा कसरी चाहिँ खटपट भयो त?
नै त्यो भयो। अब खै कसरी भयो, हामीले समिति गठन गर्दाखेरि आधिकारिक निकाय लेकम गाउँपालिका त्यहाँको 2 नम्बर वडाको कार्यालयको सिफारिस गरेर समिति बनाएर पठायौँ र त्यो समितिले चाहिँ
त्यो समितिमा जस्तो छ नि स्थानीय जुन उपभोक्ताहरू हुन् तीहरूलाई समेटेर समिति गठन गरेको छ कि कस्तो छ?
समिति तीहरूलाई समेटिएर गठन गर्यो र पछिल्लो चरणमा फेरि अब त्यो खास गरी अब आधिकारिक निकाय गाउँपालिकाले समिति सदर गरी सिफारिस गरी पठाइसकेपछि फेरि 76-77 बजेटमा त्यसमा 10 करोड रुपियाँ विनियोजन भएको छ।
अनि अब विपक्षीहरूको होइन, लेकम गाउँपालिकामा त सत्तारूढ नेकपाको सरकार छ है वडा नम्बर 2 मा, र केही विपक्षीहरूले होइन, जस्तो मानिलिनुहोस् कङ्ग्रेसका केही व्यक्तिहरूले हामीलाई समेटिएन भन्ने यस्तो गुनासोहरू पनि आउँछ,
न सामान्य गुनासो आयो, त्यो नसमेट्न खोजेको पनि होइन। अब जो जो आए त्यसरी मिलाएर समिति गठन गरिएको।
त्यो मिलाएरै गर्नु भएको छ तपाईँहरूले। ओके, अब हामी अर्को विषयतिर प्रवेश गरौँ। हाम्रो यो लेकम गाउँपालिकाको जुन रोड को पेरिफेरी छ, रोडको संरचनाहरू छन् है, यी के गाउँका हितमा अर्थात् सरकारका हितमै छन् जस्तो लाग्छ कि अर्थात् कुनै ठाउँमा रोडहरू काटिराखेका छन्, कुनै ठाउँमा काटिराखेका छैनन्, जुन ठाउँमा बोल्नेहरू छन् त्यो ठाउँमा चाहिँ रोडहरू पुगिराखेका छ, जुन ठाउँमा बोलिरहेको छैनन् त्यसलाई हेर्दै नहेर्ने, यस्तो पनि गुनासोहरू आउँछन्। यसमा चाहिँ तपाईँको मत के छ?
स्वभावतः अब त्यो जनताकै डिमान्ड हो होइन। अब खास गरी सानातिनाहरू रोड गइरहेछन्। अब मलाई लाग्छ यसमा यति हतार गरेर बजेटिङ गर्नुपर्ने जस्तो त लागेको छैन फेरि पनि, किनभने अब मूल सडकमा मोटर पुगेको छैन, हामीले शाखा सडकहरूमा अहिलेदेखि त्यत्रो खर्च गरेर गरिराख्नुपर्ने त त्यति आवश्यक हो
तपाईँको विचारमा अब तपाईँले पनि सहकार्य त गर्नु भएको छ होला, अहिले नेकपाकै प्रमुख हुनुहुन्छ होइन, लेकम गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होइन, उहाँसँग यस्तो सहकार्य भएको छैन कि पहिले मूल सडकलाई जोड्नु पर्यो भन्ने यस्तो चाहिँ सहकार्य भएको छ कि छैन?
छ त्यही त हो त्यही त। अब त्यो कुरो अब जनताका बिचमा राखिया छ, तैपनि अब जनताले चाहिँ यो ठिकै छ, सडक पुग्दासम्म हामी बाटाघाटाहरू फेरि तयार गरिराख्छौँ भन्ने कुरो आइसकेपछि मेरो व्यक्तिगत भ्यूमा कसो हो भने पहिला मूल सडकमा मोटर पुगोस् र त्यसपछि त्यो शाखाहरू खोजिउन्।
हो, शाखा काट्ने।
हामी यसो नजिकै अब हामी पडोसी भारतको उदाहरण हेरौँ, पिथौरागढ दार्चुला सडक खण्ड सञ्चालन भएको 50औँ वर्ष भइसक्यो, भर्खर शाखाहरू अहिले काटिँदैछन्, किनभने सडकको सस्टेनेबिलिटी, सडकको स्थायित्व चाहिँ पहिला निर्धारित होस् र त्यसपछि शाखाहरू काटिनु पर्थ्यो। अब त्यो मेरो बुझाइबाट अब जनताहरूले मागे सडकमा, मूल सडकमा मोटर पुग्दासम्म हामी गाउँघरका बाटा पनि तयार गरिराख्छौँ भन्ने कुराहरू आए, त्यसै कारण भइरहेछ। अब त्यो
पहिले पहिले सञ्जाल नै फिजालेर मुख्य सडकसम्म पुगाउने भन्ने जनताकै राय हो भन्ने बुझ्नुहुन्छ अब त्यही अनुसार।
मुख्य सडक नै पहिला पुग्नु पर्थ्यो र त्यसपछि आवश्यकता कहाँ कहाँ हुन् त्यसरी जानु पर्थ्यो। कमसेकम 2-4 वर्ष किसानले आफ्नो जमिन जोत्न पाउँथ्यो त्यो हुँदासम्म। अब धेरै ठाउँमा त्यो भइरहेको छैन। अब मैले मेरो सोचाइ जस्तो हुनैपर्छ भन्ने त्यो पनि छैन।
अब हामी रोडपछि विद्युततिर लागौँ होइन। विद्युतमा त हजुरको योगदान पनि छ भन्ने सुनिन्छ होइन। विद्युतको लागि तपाईँसँग पनि विभिन्न चाहिँ सहकार्यहरू भए रे भन्ने छ। अहिलेसम्म लेकम गाउँपालिकाका तमाम चाहिँ विद्यार्थीहरूलाई असर पुगिराखेको छ, स्कुलहरूमा पनि विद्युत छैन, यसको लागि के कस्तो पहलहरू भइराखेको छ त?
विद्युतमा हेर्नुहोस् हरिजी, कसो हुन्छ भने हामीले जसरी पालिकाको बजेट छुट्याएर उपभोक्ता समिति गठन गर्छौँ त्यो प्रक्रिया विद्युत प्राधिकरणमा छैन। उसले सर्टेन रकम आउँछ उसँग अनि उसले एउटा प्रक्रिया पुरा गर्नुपर्छ, ठेक्का प्रथाद्वारा नै हुन्छ त्यो। त खास गरी वार्षिक रूपमा विद्युतले ठेक्का निकालिरहेको छ। गत वर्ष पनि 1 करोड 16 लाख रुपियाँ जति दार्चुला जिल्लामा विद्युतको लागि आएको थियो प्राधिकरणका लाइन विस्तारको लागि।
1 करोड 16 लाख मध्येबाट लेकम गाउँपालिकालाई कति भाग पर्यो त
लेकम गाउँपालिकामा 1 करोड 16 लाख रुपियाँ आएको थियो। जम्मा जम्मी 8 करोड जति थियो र त्यो ठेक्कामा गइसकेको छ।
पोहोर साल?
त्यो पुरानो गाउँपालिकाका हिसाबले फेरि ठेक्काहरू त्यसरी गरिया छ। लेकममा तपाईँको 4वटा 5वटा ठेक्काहरू छन्। अब लेकमको अहिलेको गाउँपालिका होइन कि पुरानो गाविसको हिसाबले ठेक्का गरेर सबै वडाहरूमा त्यसरी गइरहेछ। अब त्यो अलिकति लामो प्रक्रिया कसो भने उपभोक्ताको जस्तै समितिमा झ्यामझुम गरेर अब गर्न चाहेपछि उपभोक्ताले राम्रो पनि गर्छ, छिटो पनि गर्छ। अब नगर्न चाहेपछि उपभोक्ताका कामहरू विवादमा पनि छन्। विद्युत प्राधिकरणको त्यस्तो छैन सिस्टम, फेरि उसले आफै चाहिँ उसले ठेक्कापट्टा नै गराउँछ।
उसले ठेक्कापट्टा नै गराउँछ। ठेक्कापट्टामा यति यति ढिलाइ किन भइराखेको छ? कस्ता ठेकेदारहरूलाई चाहिँ योजनाहरू दिएका छन्?
ठेक्कापट्टामा अब खास गरी जिल्लाकै प्राधिकरणको जिल्ला कार्यालयले पनि आफूले गर्न पाउँदैन, त्यो क्षेत्रीयमा जान्छ। अनि ठेक्काको फेरि तपाईँको अब 1 महिनाको सूचना राख्नु पनि अनिवार्य हुन्छ, किनभने उपभोक्ताको जस्तो आज सूचना लायो भोलि बोलायो गठन गर्ने सिस्टम हुँदैन। कुनै बेला ठेक्काहरू फेरि गर्नुपर्ने अवस्था पनि हुन्छ। अब त्यो विद्युतमा नभएको चाहिँ होइन, बजेटिङकै अवस्थामा त फेरि पोहोर साल सबभन्दा ठुलो बजेट हाम्रो सरकारले दार्चुलालाई प्राथमिकतामा राखेर करिब 8-9 करोड चाहन्छन्, 10 करोड रुपियाँ बजेट यहाँ हालेको थियो। र त्यो अब जिल्लाभरि बाँड्दाखेरि हामी कहाँ फेरि अलिक बढी छ, किनभने लेकमका कुनै वडा पनि
अब यसको मतलब यो भयो कि आर्थिक वर्षभित्र प्रत्येक घर घरमा लाइट पुग्छ।
प्रत्येक आर्थिक वर्षभित्रै त नभनौँ, अब त्यो जे होस् यो ठेक्काले हामी नजिक
यो स्थायी गाउँपालिकासम्म पुग्छ कि पुग्दैन आर्थिक वर्षभित्र?
आर्थिक वर्षभित्रै अब त्यो सम्भव छ पनि, अब छैन पनि। अब त्यो निर्माणकर्ताले पनि कति दुरुस्त गर्छ, उसले सम्झौता गरिसकेको छ। अब हामी कहाँ नजिक लाइन पुगेको ठाउँबाट यदि उसले काम गरिदियो भने हामी लेकम गाउँपालिकालाई विद्युतबाट छुन सक्दछौँ।
अर्को विषय होइन, हाम्रो शिक्षाको क्षेत्र छ होइन, जुन यो शिक्षाको क्षेत्रमा त हजुर चाहिँ एउटा शिक्षा प्रेमी भनेर पनि चिनिन्छ। शिक्षाको क्षेत्रमा पनि तपाईँले थुप्रो कामहरू गर्नुभएको छ, आफू सरकारमा नहुँदा पनि अर्थात् सरकारमा हुँदा पनि होइन, धेरै सङ्घर्ष गरिराख्ने व्यक्ति भनेर पनि मान्छेहरू चिन्छन्। तपाईँको कत्रो योगदान छ त, के के गर्नुभएको छ लेकमको शिक्षा क्षेत्रमा, अर्थात् यो लेकमको सरकारले शिक्षा क्षेत्रमा के कसरी अगाडि बढिराखेको छ?
अब लेकमको सरकारले अब खास गरी शिक्षा गाउँपालिका मातहत आइसकेपछि लेकमको सरकारले जति गर्नु पर्दथ्यो त्यो भएको अवस्था चाहिँ छैन फेरि। किनभने शिक्षा जिम्मा लिइसकेपछि विद्यालयहरू कुन नजिक पर्छन् ती विद्यालयहरूको मर्जिङ गर्ने पर्ने कुराहरू, विद्यालयलाई प्राथमिकरण गरेर भौतिक रूपमा कुन विद्यालयसँग समस्या छ, कुनसँग अलिकति ठिकै पनि छ भन्ने कुराको अध्ययन चाहिँ अहिलेसम्म त्यसरी भएको पाइँदैन। र म आफै जहाँसम्म लाग्छ अब शिक्षामा चाहिँ जोड दिनुपर्छ। अब त्यति बुद्धिजीवी विद्वान भन्दा पनि शिक्षा नै देश विकासको मूल आधार हो भन्ने कुरालाई मनन गरेर अब दायाँ बायाँ जताबाट पनि सकिन्छ, जसले पनि मसँग भन्छ त्यसको लागि अब प्रदेश केन्द्रसँग भनिदिने कुरा र स्थानीय तहसँग पनि अब सहकार्य गर्ने कुरो भइरहेछ। र खास गरी लेकम गाउँपालिकाले पछिल्लो समय शिक्षा ऐन बनाउने कसरतमा छ। सायद 1-1.5 महिनाभित्रै शिक्षा ऐन बनाएर यहाँका आवश्यक दरबन्दीहरू, आवश्यक भौतिक
त्यो शिक्षा ऐन बनाउने दौरानमा पनि बजेटिङहरू छन् होइन, विभिन्न भवनहरू छन्, जुन ठाउँको पहुँच छ, जुन स्कुलको मान्छेले बोल्यो त्यहाँ चाहिँ भवनहरू परेका छन्।
बजेटिङहरू छन्।
अर्थात् यसमा पनि भातृ सङ्गठनहरू छन्, पार्टीका भातृ सङ्गठनहरू छन्, जस्तो शिक्षक सङ्घ महासङ्घ अर्थात् शिक्षक युनियन, यीहरूसँग सहकार्य बिना नै ती भवनहरू, त्यो योजनाहरू यस्तो पारित गर्यो भन्ने पनि सुनिन्छ। यसको विषयमा के कस्तो जानकारी छ?
त्यो मैले पनि सुने। अब मसँग त्यो विषयमा सहकार्य भएको छैन। अध्यक्ष उपाध्यक्ष खास गरी हाम्रै पार्टीको भए पनि अब यो जुन पालिकासँग केन्द्रबाट पहिला शिक्षामा आउँथे, अहिले अब सिधै केन्द्रले चाहिँ पालिकामा दिने व्यवस्था अहिले नेपाल सरकारले गरेको छ। र फेरि प्रदेशबाट आउने बजेट छुट्टै छ। निर्वाचन क्षेत्र का प्रतिनिधिहरू मार्फत पनि केही भवनहरू आउँछन्, केही विकासका पूर्वाधार विद्यालयसँग जोडिएका, खास गरी फिल्ड निर्माण, विद्यालय भवनहरू र त्यसै के अरे प्राविधिक शिक्षालयलाई सपोर्ट गर्ने कुराहरू आउँछन्। र शिक्षामा अब चारैतिरबाट लगानी छ। यो वर्षको बारेमा जो जे जति भवनहरू आए त्यसमा मसँग सरसल्लाह भएको छैन। यसबारेमा म अननोन नै छु भन्नुपर्छ।
तपाईँलाई त्यो जानकारी गराउनु पर्दैन थियो र? सरकार जस्तो चाहिँ अब कुनै पनि पार्टी होस् होइन,
कमसेकम सरकारले भन्दा पनि अब खास गरी हाम्रो पार्टीका अध्यक्ष भएको हिसाबले मलाई जानकारी हुनुपर्थ्यो, तर भएन।
त्यसमा यस्तो हुँदैन सर, जस्तो कुनै पनि सरकार होस्, त्यसमा कङ्ग्रेसको होला अर्थात् अरूको होला होइन, थर्ड पार्टीको होला, तर जुन पार्टीका अध्यक्षहरू हुन् उहाँसँग त जनताहरू जोडिया हुन्छ नि, उहाँहरूलाई चाहिँ जानकारी हुनु पऱ्यो कि परेन?
गर्नु
अर्थात् जस्तो चाहिँ तपाईँको शिक्षक सङ्गठनहरू छन्, विद्यार्थी सङ्गठनहरू, विद्यार्थीसित त त्यो सरोकारको विषय रहेन, तर शिक्षाविदहरू शिक्षकहरूसँग त यो विषयमा चाहिँ छलफल हुनु पर्थ्यो नि, पर्थ्यो कि पर्दैन थियो?
निश्चित रूपमा हुनुपर्थ्यो। खास गरी हरेक पार्टीका लिडरहरूसँग सहकार्य गरेर पार्टी प्रतिनिधिहरूले, निर्वाचित प्रतिनिधिहरूले त्यसरी जानुपर्थ्यो। र यसबारेमा मसँग हाम्रो अध्यक्षजीले मसँग कुनै सहकार्य गर्नुभएको छैन। अब तल कार्यपालिकामा कङ्ग्रेसको पनि अब बहुमत टिम छ, उहाँहरूले गर्नुभएको भए मलाई थाहा भएन।
जस्तो अब त्यो ठ्याक्कै हजुरले भनिहाल्नुभयो होइन, कङ्ग्रेसको बहुमत छ भनेर, कङ्ग्रेसको बहुमत होस् अर्थात् नेकपाको बहुमत होस्, बहुमत छ भन्दैमा उहाँले चाहिँ ज्यादती गरिदिने अनि विविध विषयमा चाहिँ हेरोफेरो नै नगर्ने, गाउँपालिकामा अपाङ्ग मैत्री बजेट छैन, अनि महिला मैत्री बजेट छैन, बालबालिका मैत्री बजेट छैन, रोजगारीका लागि त्यस्तो केही पनि पहल भइराखेको छैन। यो विषयमा विविध छलफलहरू भएका छन् कि छैनन्? तपाईँ यसमा कतिको जानकार हुनुहुन्छ?
त्यसमा भएको छैन। अब यो बहुमतका कुरा पनि कसो हो भने अब यी प्राविधिक कुरा हुन् होइन। अहिले कङ्ग्रेससँग तलको बहुमत छ, तर सैद्धान्तिक कुरो के हो भने यो गाउँपालिकामा बहुमत नेकपासँग नै हो, पहिला पनि हो, सिङ्गल एमाले छँदा पनि हो र हामी दुई पार्टीको एकीकरण भइसकेपछि त त्यसमा राम्रै बहुमत चाहिँ नेकपासँग हो। यी प्राविधिक कुराले चाहिँ अब मलाई कसो लाग्छ भने हाम्रो नेपालमा त यस्ता अभ्यासहरू थुप्रै भएका छन्। हामीले दशौँ बिसौँ वर्ष कोaliसन गभर्मेन्टहरू चलाएका छौँ, बिना निर्वाचित भएर हामीले दशौँ बाह्रौँ वर्षसम्म देश हाँकेको छ। एक खालको केन्द्रमा सरकार हुँदाखेरि त्यसरी सहमति भएरै जान्थ्यो। अब लेकम गाउँपालिकामा हेर्दाखेरि अलिकति बहुमतको आधारमा पन्छाइने, बहुमतको आधारमा सम्बोधन हुने या अल्पमतको आधारमा पन्छाइने खालको राजनीतिक संस्कार देखिएको छ। तर यो चाहिँ आम पब्लिकको लागि ठिक होइन।
यो लेकम गाउँपालिका जस्तो अब चाहिँ जुन केन्द्र सरकार हो, केन्द्र सरकारमै पनि कङ्ग्रेसलाई सोध्ने गरेको छ होइन, जस्तो एमसिसीका कुराहरू छन्, पुराना चाहिँ योजनाहरूका कुरा छन्, पुराना सङ्घ संस्थाका कुराहरू छन्, त्यहाँ त सोध्छ नि।
यो छ
जस्तो अब यो गाउँ क्षेत्रमा होइन, एउटा स्थानीय जनताहरूले चुनेका जनप्रतिनिधिहरूले यसो गरिराख्दा त चुप लागेर बसेको जस्तो भयो नि
नै चुपै लागेका त छैनौँ। अब त्यो चुप लागेको मतलब अब त्यसमा हामी छलफल त गरिरहेको छौँ, यसरी चाहिँ जानु ठिक भएन।
त्यो।
किनभने हामी लामो अभ्यास छ, द्वन्द्वकालदेखि लिएर अहिलेसम्म त्यसरी नै सरकार चलाइआएका हौँ। विभिन्न पार्टीहरूका प्रधानमन्त्रीहरू बने, तर एउटा सहकार्यबाट देश अगाडि बढेको हो। र त्यसरी नै अलिकति यो त नेताका कुरा होइनन्, जनताका माग सम्बोधन गर्ने कुरासँग सम्बन्धित हुन्छन् यी कुराहरू। कुनै पार्टीको बहुमत छ भन्दैमा त्यहाँको उसँग जोडिएको जनता कार्यकर्ताले धेरै पाउने र अल्पमत भएकोले केही नपाउने कुरा चाहिँ ठिक होइन। त्यसरी चाहिँ छलफल त भइरहेको छ। अब खास गरी यो निर्वाचित पदाधिकारीहरूको कार्यपालिका गाउँसभाका बिचमा हुने कुरा भएका हुँदा हामी त्यति यस विषयमा जानकार हुँदैनौँ। किनभने त्यहाँ अल्पमतले टुङ्ग्याउने गर्छ होला, त्यहाँ गाउँसभाको गाउँसभा बस्दा गाउँसभाका प्रतिनिधिहरू बस्छन् होला, कार्यपालिका बस्दा कार्यपालिकाका प्रतिनिधिहरू बस्छन् होला। अब हामीले त्यो बिचमा मिटिङमा बोलाउने कुरो पनि भएन, जाने कुरो पनि भएन। बाहिरबाट सल्लाह दिँदाखेरि चाहिँ हामी त्यसरी दिइराख्छौँ, यसरी जानु ठिक भएन, यसरी जानु ठिक हुन्छ, अलिक राजनीतिक स्थायित्वको लागि पनि यो क्षेत्रको विकास निर्माणका लागि पनि यो ठिक हो भनेर चाहिँ भनिरहेको छौँ।
अनि जस्तो अब हाम्रो देश नेपाल कृषिमा धनी देश भनिन्छ, अर्थात् हाम्रो यहाँ 80-85% मान्छेहरू कृषि गर्छन्। विशेषतः त्यही कृषकहरूकै करमा देश अगाडि बढिराखेको छ, त्यही कृषकका छोराछोरीहरू विदेश गएर त्यहीँको रेमिटेन्सबाट देश धानिराखेको छ। यसमा कोही पनि दुई मत छैन, हेर्नु सबै जानकार छन्। त यो विषयमा जस्तो लेकम गाउँपालिकाले कृषि क्षेत्रमा 10-12 लाख मात्रै छुट्याएर त्यो पनि त्यही के अरे यही करारमा नियुक्त गरेका कर्मचारीहरूका लागि पनि त्यसैबाट तलब दिने, बाँकी चाहिँ यत्रो यो भूगोल समेटिएको लेकम गाउँपालिका लागि 3-4 लाखले कति मान्छे कृषि गर्ला, कति पशु चाहिँ पशुपालन गर्ला, ती अनुदानका कुराहरू यतातिर पनि सरकारको ध्यान गएको छैन नि। यसमा चाहिँ तपाईँहरूको कमजोरी रहेछ कि अर्थात् त्यो बहुमतको सरकार नभएर रहेछ कि त्यो अरू पैसा कसरी चाहिँ विभाजन गरेको होला त? यो विषयमा चाहिँ के कस्तो जानकारी छ हजुरलाई?
स्वाभाविक प्रश्न उठाउनुभयो। नेपाल सरकारले हरेक व्यक्तिलाई रोजगारसँग जोड्ने भन्ने नारा छ। समृद्ध नेपाल निर्माणको लागि प्रत्येक व्यक्ति रोजगारसँग जोडिनुपर्छ। त्यो रोजगारसँग जोड्नका लागि हामीसँग कृषिभन्दा सायद अर्को कुनै त्यति भरपर्दो साधन छैन, किनभने हामी इन्डस्ट्रियल सेक्टरमा त्यति अहिले विकसित भइसकेका छैनौँ। हामीले कृषितर्फ कसरी फर्काउने जनतालाई, नेपाली आम नागरिकलाई त्यो समयमै काम सम्पन्न गरेर कुटो कोदालो थन्क्याउने जुन परिपाटी छ त्यो चाहिँ 12 महिना कसरी चलाइराख्ने कुटो कोदालो, र त्यसमा आम मान्छेलाई जो कृषिदेखि वितृष्णा पैदा भएर विदेश जाने गरेका छन् ती मान्छेलाई कृषि नै हो हाम्रो नेपालको सबभन्दा कृषिमा विकास गर्नुपर्छ भन्ने जो अवधारणा छ त्यसैलाई चाहिँ हरेक मान्छेलाई रोजगार दिने हो भने त्यतातिर फर्काउनुपर्छ मलाई लाग्छ। हरेक जनतालाई, शिक्षित होस् चाहे अशिक्षित होस्, शिक्षित कृषिमा त अब सबै शिक्षित छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो बाबु बाजे बराजुदेखि हामी समाज विकासको क्रममा कृषिबाटै पहिले चाहिँ सुरु गर्दै आएका हौँ। र खास गरी स्थानीय सरकारले स्थानीय हो
यो त यस्तो भयो नि, जस्तो स्थानीय सरकार आयो भन्यो, गाउँ चाहिँ गाउँमा सिंहदरबार आयो भन्ने कुराहरू छन्। 3-3 वर्ष हुँदासम्म लगभग लगभग 3 वर्ष हुन लाग्यो, एउटा गाउँपालिकाले कृषि क्षेत्रमा कुनै पनि काम नगर्नु यो चाहिँ जनताको लागि न्याय गरेकै हो त?
गयो त्यो गरेको देखिएन। त्यसैमा म जाँदैछु। हामीले वार्षिक बजेट पेस गर्दाखेरि सायद 20% एभब बजेटको 20देखि 30को बिचमा कृषकले तिरेको आयकरबाट चाहे त्यो कुनै न कुनै रूपमा तिर्छ, त्यो बजेट चाहिँ हामीले वार्षिक बजेटमा समावेश गरेका हुन्छौँ र त्यो बजेट फर्काउने माध्यम भनेका स्थानीय सरकारहरू हुन्। ल तपाईँहरूबाट यति राजस्व आउँछ, त्यो तपाईँहरूलाई यति फर्कायौँ, भर्सक त थपेर फर्किनुपर्छ बजेटमा, नभए पनि अब जति तिरेको छ त्यो त फर्किनु पर्ने हो। हाम्रो लेकम गाउँपालिकामा मैले 2 वर्षको 3 वर्षको हेर्दाखेरि 10 लाख 12 लाख रुपियाँ कृषितिर छुट्याएको पाइन्छ र त्यो पनि अब त्यहाँको जनशक्तिलाई तलब खाने गरी अनि त्यहाँ तालिम सालिम यताउता तिनीहरूको टिए डिएमा नै खर्च हुन्छ। र खास गरी कृषकलाई अलिक गतिलो ढङ्गले ल एउटा वडाका दुई चारजना राम्रो गर्ने खालका एउटा नमुना योग्य कृषकहरू छनौट गरेर त्यो पशुपालनको क्षेत्रमा होस् चाहे अन्य कृषिको क्षेत्रमा, साग तरकारी फलफुलको क्षेत्रमा त्यसरी जानु पर्थ्यो, त्यो गएको चाहिँ देखिएन। यो अलिकति अपुरो छ भन्ने लाग्छ यसमा अलिकति।
अनि अब हामी अर्को विषयतर्फ मोडियौँ होइन, एकदमै महत्त्वपूर्ण विषय छ कि तपाईँ कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टीको एउटा गाउँपालिका प्रमुख हुनुहुन्छ, हजुरको मातहत हजारौँ मान्छेहरू छन् कि तपाईँसँग जोडिएका मान्छेहरू छन्। त कम्युनिस्टको सिद्धान्त एकातिर बोल्ने कम्युनिस्टहरू अहिलेको परिवेशमा अनि काम चाहिँ एकातिर गर्ने जुन पुँजीवाद लेख्नु भएको छ जसमा 75% अहिले पनि त्यस्तै छ कि 75% त्यही पुँजीवादहरूसँग जान्छ। श्रमिकले पाउने त तपाईँको 25% हो, त्यो 25%मा पनि 10% पुँजीवादीहरू भए 90%ले त्यो 25% डिभाइड गर्नु पर्यो। भन्नुको अर्थ गरिबको जहिले पनि गरिबको गरिबै रहने भयो, अर्थात् धनीको जहिले पनि धनी धनी हुँदा हुँदै जाने भयो होइन। के यो तरिकाले स्थानीय अर्थात् यो गरिब किसानहरू माथि उठ्न सक्छन् त तपाईँको विचारमा?
अब त्यो कसो भने मार्क्सको पुँजी आफ्नो ठाउँमा भयो र खास गरी हामीले नेपालको सन्दर्भमा हेर्दाखेरि हो। त्यो 100% अब संविधानमा लेखिएका कुराहरू त त्यो अब जादुको छडी पनि छैन, त्यसरी हुने कुरो पनि भएन। र सामान्यतः व्यक्ति पात्रकाहरू छोडेर सामान्यतः कसो चाहिँ बनिसकेको छ भने एउटा त्योतिर ओरिएन्टेसन चाहिँ देश भइसकेको छ जस्तो लाग्छ मलाई। समाजवाद उन्मुख अर्थतन्त्र तिर हामी गइसकेका छौँ। पछिल्लो चरणमा तपाईँ हेर्दै जानुहोस्, जति पनि कम्युनिस्ट सरकारले बजेटहरू ल्याए त्यसमा सामान्यतः त्यो दिशातिर जसरी अपाङ्ग मैत्री बजेट छँदैछ, महिला मैत्री छ, अनि तपाईँको वृद्धवृद्धाहरू, अशक्त असहायहरू, क्षेत्रीय रूपमा पिछडिएका क्षेत्रहरूलाई प्रायोरिटी दिएर बजेट विनियोजन गर्ने कुराहरू यतातिर त फेरि नगएको होइन, त्यो त हामीले त्यता छँदै छैन भन्न मिल्दैन। अब अधिकतम कसो छ भने यसमा पनि अब हाम्रो राजनीतिक कसो भने विरासतको रूपमा
नै यसमा पनि जस्तो ट्रेडिसनल कस्तो कन्सेप्ट भयो कि उपभोक्ता समितिको अध्यक्ष बन्नुको लागि पनि उसँग पैसा भएकै हुनुपर्ने कि गरिबले हुन नपाउने, विचार छ भने उसलाई नहेर्ने, यस्ता यस्ता यो भित्र पनि परे भन्न खोजेको मतलब यो हो कि होइन जुन अब प्रत्यक्ष देखिन लागेको छ।
त्यो छ। अब सङ्क्रमणकाल नै टुङ्गिएको छैन। हामी पुरानो विरासतलाई लिएर नयाँ सत्तामा आउँदै गरेको छ। हामीले पञ्चायतका विरुद्ध शासन गऱ्यौँ, फेरि केही पञ्चहरू त्यसरी आए। हामीले त्यसपछि पनि जुन जुन सत्ता ठिक छैन भन्दै विद्रोह गऱ्यौँ, सशस्त्र निशस्त्र जे पनि गऱ्यौँ, त्यसमा पुराना शक्तिहरू पनि सँगै आएको हुनाले त्यसका आंशिक प्रभावहरू फेरि सँगै नआएका होइनन्, ती आउँदै गर्छन् र क्रमिक रूपमा त्यो घट्दो छ।
महत्त्वपूर्ण विषय अब आजको धेरै तमाम चाहिँ लेकमवासीहरूले मलाई प्रश्न पनि गर्नुभएको छ, त यो प्रश्नबाट तपाईँ पनि अछुतो हुनुहुन्न होला सायद है, जानकार नै हुनुहुन्छ कि लेकम गाउँपालिकामा 2-2.5 वर्ष जति भइसक्यो, अब 2.5 वर्ष पुरा नै भइसक्यो स्थानीय तहको अब देश सङ्घीयतामा गइसकेको होइन। लेकम गाउँपालिकाको कार्यालय राजपत्रमा प्रकाशित भइसकेपछि केन्द्रले यसको टुङ्गो लगाइसकेपछि पनि 2.5 वर्ष हुँदासम्म स्थायी ठाउँबाट पालिका सञ्चालन गर्न नसक्नु यो कसको कमजोरी होला?
अब यो कसैको कमजोरी भन्दा पनि अब यसमा सुरुदेखि म त अब यो जिल्लाको पुनर्संरचनामै पनि बसेको थिएँ। अनि त्यति बेला पनि यहाँका सबै राजनीतिक दलहरू सँग एउटा समझदारी गरेर खास गरी लेकमको नामाकरणकै विषयमा पनि मैले अब पुराना दार्चुला जिल्लामा पुराना दुँ, लेकम ब्यास अनि तपाईँको मार्मा गरी चारवटा गर्खाहरू थिए। ती गर्खाको पहिचान हराउने किसिमले चाहिँ संरचना हुनु भएन, पुनर्संरचित हुनु भएन र जिल्लालाई चाहिँ ती क्षेत्रहरूबाट पनि नामाकरण गर्नुपर्छ भन्दाखेरि लेकम नामाकरण चाहिँ भयो। र लेकमको तत्कालीन अब सर्वदलीय जो जो जिल्लाको पुनर्संरचना आयोगमा थिए तिनीहरूसँग पनि सहकार्य गर्दाखेरि, छलफल गर्दाखेरि लेकमको भूगोलको सेन्टर नै, किनभने हामीसँग लेकममा अब त्यति विकसित ठाउँ पनि थिएन। जस्तै पुरानो अन्य पालिकाहरूमा जुन नामाकरण गरिए त्यहाँ केही न केही पुराना पूर्वाधारहरू पनि थिए, एक खालका बजार केन्द्रहरू पनि थिए, जनसम्पर्क हुने ठाउँहरू पनि थिए। हाम्रो लेकममा त्यो पनि गतिलो ढङ्गको कहीँ पनि थिएन। त्यसैले चाहिँ हामीले नयाँ ठाउँ खोज्नुपर्छ र नयाँ ठाउँ खोज्दाखेरि हामीले सेन्टर चारैतिरको भूगोलबाट एउटा बिच बन्ने गरी चाहिँ त्यसरी चाहिँ नामाकरण गर्नुपर्छ, त्यो क्षेत्र पहिचान गर्नुपर्छ भन्दाखेरि रातामाटा नै हो त्यस्तो क्षेत्र भनेर सबैले माने पनि।
अब यो त यस्तो रहने भयो नि, रातामाटा नाममा मात्र रहने भयो, त्यो लेटर पेडमा रातामाटा रहने भयो, काम चाहिँ रातामाटाबाट नहुने भयो।
म त्यसमा आउँदैछु। फेरि पछिल्लो चरणमा पनि अब खास गरी पुनर्संरचना आयोग अनि त्यसपछि नेपाल सरकारले राजपत्रमै रातामाटा भनेर पछिल्लोमा संशोधन गर्न लाग्यो। पहिला नाम थिएन, नामका बारेमा अलिकति नाम नहुँदा त केही मान्छेहरूले खेले। नामाकरण भइसकेपछि त अब विवाद थिएन। मैले त्यो गत वर्ष मतदानसम्म पनि भयो पालिकामा, मैले त्यति बेला पनि के भने भने यो मतदानको कुनै अर्थ हुँदैन, किनभने माथिल्लो कमिटीले गरेको डिसिजन तलकोले त फलो गर्नुपर्छ, हामीले उल्ट्याउन सक्ने कुरो हुँदैन। त पनि ठिकै हो। अब तपाईँहरू
यो यसको मतलब त यो एउटा गुदी कुरो हजुरले भन्नुभयो कि त्यो जुन मतदान गर्यो नि लेकम बनाउने, रातामाटा बनाउने, कहाँ बनाउने भने यो चाहिँ यसको आवश्यकता थिएन, किनकि माथिबाटै यो केन्द्र यो क्याबिनेटले गरेको डिसिजन अगाडि नै थियो सर।
र त त्यो आवश्यकता थिएन, किनभने क्याबिनेटले गरेको डिसिजन यहाँ गाउँपालिकाको कार्यालयले उल्ट्याउने कुरो हुँदैन।
जो यतातिर राजनीति गर्छन् नि, कस्तो कि हामीले जित्यौँ होइन, बहुमत दियौँ, हामीले मतलब बनाएको हो भन्ने कुरा यो चाहिँ सत्य होइन।
त्यो पछिल्लो उसमा अब जति ढिलो गरे त्यति खेल्ने अवसर पाउँछ। तर त्यति बेला हामीले रातामाटामा सर्वदलीय भन्दा पनि सर्वपक्षीय बैठक पनि गरेका थियौँ हामीले। सामान्य त्यति बेला अब भए केही मान्छेका लाली आए, केही मान्छेका चौपता आए, तर विसर्जन सभा सकिने बेलासम्म हामी एउटा निधो गरेर ल रातामाटा नै सेन्टर भयो भन्ने हो, संरचना हो हुनुभन्दा पहिले नै त्यो गरिसकेपछि अब यहाँ कसले के भन्छ व्यक्तिगत इन्ट्रेस्ट भन्दा पनि अब खर्काडाका मान्छेलाई अलिकति होला नजिक छ भन्ने, तर त्यो मिटिङमा उहाँहरू पनि हुनुहुन्थ्यो, खर्काडाकै मान्छेहरू पनि राजनीतिक रूपमा शैक्षिक रूपमा जुन अगाडि थिए त्यति बेलाको अब त्यो मिटिङमा आएर आफ्नो राय दिने खालका मान्छेहरू सबै थिए।
त्यो पहिले नै संरचना संरक्षित गर्ने बेला नै।
र त्यसपछि मैले त्यो मिटिङमा त्यो कार्यपालिकामा मतदान गरेको दिन म आफै पनि थिएन। ल ठिकै छ तपाईँहरू गर्नुहोस्, तर त्यो यसले तुक कुनै पनि राख्दैन, किनभने क्याबिनेटको डिसिजन हो अनि तपाईँहरूले गरेको डिसिजन क्याबिनेटले उल्ट्याउने कुरो हुँदैन। तैपनि ठिकै छ आफ्नो तपाईँ गर्नुहोस् भन्दाखेरि रातामाटाकै पक्षमा बहुमत आएर त्यो दिन पनि गरेको थियो। अब त्यो ढिलो किन गर्यो भन्ने कुरो त यहाँको कार्यपालिकाले
कार्यपालिकाकै दोष हो। अब कहिलेसम्म वेट गरिराख्ने त यहाँको जस्तो
त्यही अब मलाई लाग्छ अध्यक्षज्यूसँग सल्लाह गर्दा पनि अब एक खालको त्यहाँ हामीसँग सहजता भइसकेको छ, कार्यालयहरू छन्, त्यहाँ भवनको पनि समस्या छ। अब त्यो प्रक्रियामै नगएको त होइन, फेरि जग्गा जमिन दाताहरूसँग जमिन लियौँ, दाताहरूले दिएर जानुभयो, दान गर्नुभयो।
एक खाले यस्तो पनि छ नि, जस्तो हामीले जमिन दिइसक्यो, एक एक वर्ष भइसक्यो होइन, हामीबाट नामाकरण मात्र गर्यो, हामीले लाल पूर्जा दियौँ, तर काम चाहिँ शून्य छ, केही पनि गरेको छैन भन्ने गुनासो पनि छ नि।
छ त्यो गुनासो स्वाभाविक रूपमा। उहाँहरू गत वर्ष माघको झरीमा आएर 4-4, 5-5 दिन बसेर दार्चुलामा जमिन दिएर आउनुभयो। म पनि त्यहीँ थिएँ। एकजना आमा वृद्ध बिमारी पनि हुनुभयो, त्यत्रो दुःख गरेको दिएको। अब त्यो खास गरी अब अध्यक्षज्यूसँग हाम्रो त्यहाँ बुझ्दाखेरि अब भौतिक पूर्वाधारहरू नभएको र अहिलेको अब यो पब्लिक प्रेसरलाई बढी नै काम हुन्छन्, त्यसको लागि पर्याप्त ठाउँ नभएको नै भन्ने छ उहाँहरूको।
अब जस्तो भौतिक पूर्वाधारको कुरा गर्नुभयो होइन, भौतिक पूर्वाधार त कसैसँग थिए कसैसँग थिएनन् पनि, कसैले पालहरूमा बसेर पनि गाउँपालिकाहरू चलाए, यसमा चाहिँ अनभिज्ञ छैनन् नेपाली जनताहरू, अब कोही पनि के।
अब त्यो भित्री हो, थिएन, बन गर्यो छैन हो। त्यो त हामीले पनि गर्न सक्थ्यौँ।
ओ
यहाँनिर अस्थायी किसिमका अब ट्रस टेन्ट या टिनका छानाहरू बनाएर पनि गर्न सकिन्थ्यो। अब त्यसमा ठ्याक्कै म चाहिँ भित्र किन रोक्यो भन्ने कुरो अब तपाईँहरू म ल अहिले हिँड भन्नु सक्ने स्थिति पनि, किनभने कार्यपालिका नै हो, आधिकारिक त अहिले जनताले उनीहरूलाई म्यान्डेट दिएको छ।
नै अब तपाईँ पनि यहाँको
मैले पार्टीगत रूपमा भन्दाखेरि यो सार्नुपर्छ भनेर चाहिँ भनेको छु,
तपाईँ पहल गरिराख्नु भएको छ, छिट्टै चाहिँ पालिका रातामाटाबाट सञ्चालन हुन्छ।
पहल गरिरहेको नै। जे होस् अब नआउने कुरामा चाहिँ दुविधा हुनु भएन, आउँछ नै।
नै आउँछ भन्नेमा त दुविधा भएन, तर काम छिटो हुनु पर्यो भन्ने छ नि, यहाँका मान्छेहरू आक्रोशित बनेका छन् भन्नु खोजे
अब त्यो त अब त्यो गर्नु पर्थ्यो, निर्वाचित प्रतिनिधिज्यूहरूले चाहिँ त्यो गर्नु पर्थ्यो। अब सबैको माग हो त्यो, कुनै क्षेत्रको या 2 नम्बर वडाको या कुनै क्षेत्र विशेषको यता तान्ने उता तान्ने होइन, सबैको सहमतिको आधारमा भएको हो। मलाई लाग्छ एकचोटि अब कठिन भए पनि भोलि बिस्तारै सेलाउँथ्यो त्यो कुरा, निश्चित निर्धारित पोइन्टमा निर्धारित स्थानमा हुनुपर्थ्यो र त्यो चाहिँ हामीले त फेरि
नै। जस्तो यहाँको अब स्थानीय मात्रै होइन कि पुरै लेकमका मान्छेहरू देश विदेशबाट चाहिँ यस्तो लेकम गाउँपालिकाको बारेमा स्ट्याटस लेख्दा पनि तमाम किसिमका कमेन्टहरू लेख्नुहुन्छ, आक्रोश पोख्नुहुन्छ होइन।
पोख्नुहुन्छ
यसलाई सम्बोधित गर्ने कि नगर्ने गाउँपालिकाले? तपाईँ यो प्रश्न राख्नुहुन्छ कि राख्नुहुन्न त्यो कार्यपालिकामा, अर्थात् पालिका अध्यक्षसँग राख्नुहुन्छ कि राख्नुहुन्न?
त्यो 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 राखिन्छन्, अब त्यो विभिन्न बेला राखी पनि रहेछौँ।
महत्त्वपूर्ण समयका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हामीलाई तमाम मान्छेहरू हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तमा?
धन्यवाद। म अब तपाईँ मार्फत मेरो कुरा सुनाइदिनु भयो, यसको लागि धन्यवाद तपाईँलाई व्यक्त गर्न चाहन्छु र सुन्ने आम श्रोताहरूसँग पनि, योसँग जोडिएका, योसँग चासो चिन्ता राख्ने व्यक्तित्वहरूसँग पनि म के भन्न चाहन्छु भने अब यो निश्चित रूपमा गर्दै जाँदाखेरि काहीँनिर त्रुटि पनि हुन्छ, ढिलो पनि हुन्छ, तर त्यो गन्तव्यतिर गइरहेछ कि छैन भन्ने कुरो चाहिँ मूल कुरो हो। त्यो चाहिँ हेरिदिनु होला भन्ने दुई शब्द राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्कार दर्शकवृन्द, तपाईँले आज महत्त्वपूर्ण कुराकानी सुन्नुभयो हाम्रो लेकम गाउँपालिका इन्चार्ज रामदत्त जोशीसँग को यो भिडियोलाई सबभन्दा पहिले त तपाईँले प्रत्येक लेकमवासीसम्म पुगाइदिनु होला। वास्तविक कुरा, गुदी कुरा यहाँहरूमाझ प्रस्तुत गरेको छ र यस्तै गुदी कुराहरू ल्याएर फेरि पनि आउने नै छु, विभिन्न प्रतिभाहरूलाई ल्याएर आउने नै गरेको छु। यदि गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँला। हस्, धन्यवाद, नमस्कार, thank you.